अब यो पार्कमा घुम्ने हो। अब पार्क हेरौँ न कतिको राम्रो छ, बबालै छ पार्क त देखाएको छ, बबाल छ, दामी छ। गनायो गु, गनायो गु पिस्छ कि क्या यार। चेप्यो चेप्यो चेप्यो, केले चेप्यो थाहा छ? चेप्यो। टोइलेट खोज्ने बेला भइगयो नि। Hello everyone, welcome to my new vlog. अब म चाहिँ जस्ट भ्लग गर्न निस्केको। आजको भ्लगमा तपाईँहरूलाई म एउटा सहरतिर भ्लग गरेर म देखाउने छु। अहिले बिहानको 10, 10:30 भइसकेको छ। अहिले म अलिक लेट पनि उठेँ। आज सन्डेको दिन होइन, अब सन्डेको दिन चाहिँ अलिक फ्री भएको दिन, मतलब कि अब स्याटरडे र सन्डे त फ्री नै हुन्छ। मैले हिजोको भ्लग अघि नै हालिसकेको छु, त्यो भ्लग पनि हेर्नु होला। म यतिखेर चाहिँ चट्ट हिँडेर चाहिँ बस चढ्ने ठाउँसम्म जाँदैछु। यहाँ पारि यो बस चढ्ने ठाउँ चाहिँ। अनि मैले चाहिँ यतिखेर बस कुरिरहेको छु। यहाँ बस चढ्ने ठाउँ पनि सबै इन्फर्मेसन बिग्रेको रहेछ, केही देखिँदैन। यहाँ आउने हो कि भनेर म चाहिँ कन्फर्म गरेर बसेको छु। लोकेसनले चाहिँ यहाँ देखाएको छ, हो कि होइन भन्ने चाहिँ एक्ज्याक्टमा थाहा भएन। 910 90 91 कति हो नम्बर पनि यार, 991 नै हो नि। 991, 991को बस चाहिँ यहाँ आउँछ भनेर कुरेको छु। कतैपट्टि केही लेखेकै छैन यार, के हो के हो बुझिँदै बुझिएन यहाँ। त म यतिखेर चाहिँ बस चढेर आएको थिएँ, एउटा गाउँमा मलाई बसले छोड्यो हो। त्यो बसको पनि अन्तिम स्टेसन यही रहेछ। त्यो भएर मैले तलबाट चढेर त आएँ, तर त्यो कहाँसम्म जान्छ भन्ने कुरा चाहिँ मैले नहेरेर फ्याट्टै चढिहालेँ। अनि यहाँसम्म आएर मलाई छोडिदियो हो। अब यहाँबाट चाहिँ म चट्ट पारेर चाहिँ हिँडेर अलिक माथितिर अर्को स्टेसनमा गएर फेरि बसको नम्बर सर्च गरेर हेरेर फेरि चढेर जानुपर्छ। निस्क्यो कि केटो गयो क्या, गयो त गयो, डेस्टिनेसनमा पुगेर आउने हो, भ्लग त बनाएरै आउने हो। अनि यतिखेर चाहिँ म छनान सिटीको यो कत्रो गाउँघारी के भन्ने यत्रो सहरभित्रमा फसेको छु। हेरौँ न कत्रो कत्रो बिल्डिङहरू छ, पछाडि पनि देख्न सक्नुहुन्छ, बबाल छ है। अब हिँड्दै हिँड्दै जान्छु। यो स्टेसन कहाँ छ कि स्टेसन खोजेर जानुपर्ने हुन्छ। स्टेसनमा पुगेर त्यहाँबाट चाहिँ म मेट्रो चढेर चाहिँ जान्छु यार। आज यो बसै बस चढेर त लास्टै ढिलो हुने रहेछ। म कहाँ कहाँ घुम्छु, घुम्न चाहिँ घुमेको घुमे गर्ने, घुमेको घुमे गर्ने, किनकि भ्लगर भएपछि त कहाँ घुमिन्छ कहाँ घुमिन्छ। कस्तो थोत्रै घर थिएछ यार यहाँ है। हेर्नुहोस् त यस्तो कोरिया पनि कहाँ विकसित थियो त पहिला, यो हेर्दाखेरि थाहा भइहाल्छ नि। र अहिलेको अवस्था हेरौँ न, विकासको तीव्रता के छ यहाँ कोरियाको है। आमामामा, मलाई अचम्म लाग्छ यार, कसरी कति छिटो यति साह्रो विकास भयो त होइन। आमामामा है, यस्तो बिल्डिङहरू हेर्दा मात्रै मजा आउँछ। हाम्रो नेपालमा छैन नि त, यस्तो नभए पनि मजा आउने हो। यहाँ एउटा गेट रहेछ, म गेटबाट तल छिरिहाल्छु, कहाँ पुगिँदो रहेछ होइन। यो जाने बाटो चाहिँ छ है, कता कता जाने भनेर लेखेको छैन। अब यहाँ छिरिहालौँ त कहाँ पुगिँदो रहेछ। हेर्नुहोस् त, यस्तो होल छ यार, मान्छे मात्रै छिर्ने कता जाने हो यार। हेर्नु त, यस्तो अन्डरग्राउन्डमा छु म भित्र, यो माथि चाहिँ यत्रो यत्रो बिल्डिङहरू छ, अनि यति धेरै गाडीहरू कुद्छ। म चाहिँ यति मुनि कति 4-5 तला मुनि छिरेर अहिले यहाँबाट सुई सुई जाँदैछु स्टेसनतिर। ल दुलोबाट म बाहिर निस्किएँ अहिले चाहिँ। अब स्टेसन कतातिर छ खोज्नुपर्ने हुन्छ फेरि हो। ल स्टेसन यतापट्टि रहेछ, मैले भेटिसकेँ, यहाँपट्टि देखाएको छ नि त। मैले अहिले भर्खरै यहाँबाट गेटबाट चाहिँ बाहिर निस्केँ। गेटबाट बाहिर निस्किने बित्तिकै लोकेसन कहाँ हो भनेर चाहिँ आफै थाहा भइहाल्छ क्या। अब माथि हेर्ने हो, छनान यक भनेर लेखेको छ, स्टेसन भनेर लेखेको छ। त्यहाँनिर चाहिँ म ट्याक्कै छिर्छु। अनि मेट्रो चढेर चाहिँ आज म जान्छु। मेट्रो चढेर तपाईँ कहाँसम्म भन्दाखेरि चाहिँ ख्यन्थे भन्ने ठाउँमा गएर चाहिँ के गर्छ, मान्छेहरू कति धेरै हौ, धेरै पो हुँदो रहेछन्। म आज धेरै दिनपछि मतलब नेपालबाट आएर चाहिँ म त ट्रेनै चढेको छैन नि त अहिलेसम्म, त्यही भएर आज चाहिँ ट्रेन चढौँला भनेर निस्केको। हुन त म पुरानो मान्छे, त्यही पनि योचोटि चाहिँ नेपालबाट आएर मैले ट्रेनै चढेको छैन। अब टिकट हान्ने ठाउँ रहेछ यहाँ, चट्ट हानेर जानुपर्ने हुन्छ। स्वाट्टै हान्यो गयो। 1500 रहेछ। कताबाट चढ्ने, यताबाट रहेछ। मैले यहाँबाट चढ्न लागेको है। अब थानुङकोत भनेर लेखेको हुन्छ। यहाँबाट जाउँ चढेर ख्यन्थेकसम्म। ल ठ्याक्क ट्रेन पनि आइसक्यो, म पनि यहाँ आइसकेँ, ट्रेन पनि आइसक्यो। सायद यही होला नि, म चढेर चाहिँ गइहाल्छु, जहाँ पो पुगोस् होइन। हराउन त हराउँदिनँ नि त म जहाँ पुगे पनि। फाइनली म प्योङथेकमा आइसकेको छु। अब यहाँबाट चाहिँ तपाईँको त्यो स्टेसनमा जानको लागि 2 नम्बर लाइन पक्र्नुपर्ने हुन्छ। त्यो 2 नम्बर लाइनको कता छ त मलाई पनि थाहा हुँदैन एक्ज्याक्टली। यो मेट्रो तपाईँको चढ्ने सिस्टम चाहिँ मलाई पनि थाहा छैन कि त्यति धेरै, म त्यति धेरै युज गर्दिनँ नि त, किनकि हाम्रोतिर मेट्रो नै चल्दैन, ठुलो ट्रेनको मात्रै बाटो छ, त्यो भएर मलाई त्यो थाहा छैन कि। अब तर मैले खोजेरै पत्ता लगाउँछु जसरी पनि, त्यो त लाउनु पऱ्यो नि त। ल मैले 2 नम्बरमै पत्ता लगाएँ। यसरी चाहिँ पत्ता लगाउनु पऱ्यो, ठ्याक्कै 2 नम्बर पत्ता लगाउनु पऱ्यो। यो मेट्रो चढ्ने मान्छेहरूलाई धेरै थाहा हुन्छ त्यो कुरा चाहिँ। अब हाम्रोतिर त्यो मेट्रो हुँदैन, मेट्रो नभएकोले गर्दाखेरि मात्रै थाहा नभएको हो, नत्र मात्रै लाइन बाई लाइन हुन्छ नि त ठ्याक्कै। उस्तै त्यस्तै मान्छे त हराउँछ नि त, चढ्ने सिस्टमहरू थाहा हुँदैन, कसरी सब लोकेसनको अनि सिस्टममा दौड्नु पर्ने हुन्छ, त्यही भएर चाहिँ गाह्रो हुन्छ क्या, सुरुमा चाहिँ एकदम गाह्रो हुन्छ। ल म चाहिँ त्यो ठ्याक्कै प्योङथेक स्टेसनको अगाडिपट्टि यहाँनिर देख्नुहुन्छ प्योङथेक यक भनेर, प्योङथेक स्टेसन भनेर लेखेको छ। मेरो आज किन क्यामेरा पनि ब्लोर आइरहेछ। यहाँ ट्याक्कै स्टेसनबाट बाहिर निस्किने बित्तिकै तपाईँ ट्याक्सीहरू चढ्न सकिँदो रहेछ, तर म चाहिँ ट्याक्सी नचढ्ने, म हिँडेरै जान्छु, त्यहाँसम्म हिँडेरै जाने। ताल पऱ्यो भरे रात पर्ने जस्तो भयो भने चाहिँ ट्याक्सी चढेर आउनुपर्ने हुन्छ। रातो बत्ती बलेको हुने ठ्याक्कै। र अहिले चाहिँ म यो प्योङथेकको एउटा पपुलर यहाँ एउटा पार्क रहेछ, त्यहाँसम्म जाउँ कि भनेर चाहिँ प्लान गरेर जाँदैछु। तर जान त्यहाँ पुग्छु कि पुग्दिनँ के म, किनकि म नयाँ छु नि त यहाँनिर। नयाँ भएकोले गर्दाखेरि चाहिँ थाहा हुँदैन, गाह्रो पनि हुनसक्छ। यो प्योङथेक त्यति धेरै म घुमेको छैन क्या, त्यही भएर मलाई थाहा हुँदैन क्या। अब बबाल त बबाल छ नि, बजार राम्रो छ, ठाउँहरू बबाल छ, घुम्न लायक छ, दामी नै छ। तर त्यो ठाउँ चाहिँ कहाँ छ म हेर्दै जाँदैछु अब लोकेसन अनुसार। अनि यतिखेर लोकेसन अनुसार हिँडिरहेको छु। मैले लोकेसन कसरी निकाल्छु भने लोकेसन चाहिँ ठ्याक्कै यसरी म के अरे रङ्गिनमै निकालिदिन्छु, कलरमै ल्याइदिन्छु। अनि त्यो कलर अनुसार चाहिँ एरो देखाउँदै हुन्छ, एरो देखाएको हुन्छ, त्यो एरो अनुसार म हिँड्छु क्या, कहाँसम्म लान्छ एरोले। त गलत ठाउँमा लग्यो नि त म जाँदिनँ होइन। तर सही त कोरियाको लोकेसन एकदम सही हुन्छ, काकाओ म्याप एकदम बवाल छ यहाँको। काकाओ म्याप युज गर्नुपर्ने हुन्छ, गुगलभन्दा पनि काकाओ म्याप चाहिँ एकदम बेस्ट हुन्छ। तर यहाँको स्ट्रेट बाटो हेर्नुहोस् न कस्तो बवाल छ यार, दामी पनि यस्तो दामी। मान्छे एउटा दुईवटा ऊ पर पर पनि आउँदैछ, यताबाट म जाँदैछु, त्यहाँ एउटा मान्छे जाँदैछ। यतिखेर माहौल यस्तो छ कि एउटा विरक्त लाग्दो क्या, रुखको पत्ताहरू अहिलेसम्म उम्रेकै छैन, निस्केकै छैन, किनकि समर अहिले जाडोको बेला सबै झर्छ नि त। अब बल्ल गर्मीको दिनहरू सुरु हुँदैछ, अब रमाइलो हुन्छ सायद। अब समुद्रको नजिक नजिक पुग्न लागि घरहरू यस्तो हुन्छ क्या त जापान कोरिया ठाउँमा कि नि समुद्रको छेउछेउमा ठुल्ठुलो बिल्डिङहरू बनाइँदैन नि त, किनभने खतरा हुनसक्छ होला, त्यही भएर पनि होला होइन। बिन्दासले हेर्नु न, विरक्त लाग्दो घरहरू सानो हुन्छ क्या, त्यो समुद्रभन्दा अलिक टाढा हुनु पऱ्यो ठुल्ठुलो बिल्डिङहरू होइन। त्यसले गर्दाखेरि चाहिँ समुद्र अब नजिक नजिक छ यहाँबाट, मैले लोकेसन हेरिसकेको छु, यहाँभन्दा टाढा छैन, लोकेसन नजिकै देखाएको छ। तर मेरो लोकेसनले सही देखाउँछ कि भनेको यहाँ सानो सानो हुन थाल्यो बाटो पनि हो कि भनेको कता पो हो खै है, देखाउँछ सही ठाउँमै देखाउँछ, गलत त नहोला। ल हेर्नुहोस् न कस्तो मजाको सिटी है यहाँ, प्योङथेक सिटी। ल बवालै छ नि, हेर्नुहोस् न कस्तो बाटो देखायो, लोकेसनले सही त सही देखाउँछ नि, यता पो हो कि यता हो। म रोकेर अब लोकेसन हेर्छु है त एकचोटि, चट्ट हेर्नुपर्ने हुन्छ। फेरि भरे हराउनुभन्दा त ठ्याक्कै टाइममा पुग्यो भने त राम्रो हुन्छ नि त होइन। ठ्याक्कै चट्ट पारो। ल साथी मित्रहरू टक्क पारेर मैले चाहिँ वाक गर्ने ठाउँमा ट्याक्क निक्लेको छु। अनि अगाडि पछाडि मान्छेहरू टक्क वाक गरिरहेछन्, अगाडि देख्न सक्नुहुन्छ कति मान्छे जाँदैछन्। अनि पछाडि पनि साइक्लिङ गर्ने पनि बाटो यही हो, वाक गर्ने बाटो पनि यही हो। अब समुद्रको छेउमा यहाँदेखि एकदमै समुद्र नजिकै छ, समुद्रभन्दा पनि ठुलो नदी हुँदै सँगै जोडिएको एउटा ठुलो समुद्र प्योङथेकको समुद्रमा, त्यहाँसम्म चाहिँ भ्यू गरेर आज फर्कौँ भनेर त्यहाँ जाँदैछु। अहिले बाटोमा टक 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 हिँडेर। ल हेर्नुहोस् त साथी मित्रहरू, ट्याक्क पारेर नेपालमा मात्र यस्तो टक्क ढुङ्गा चढाएर माथि चुली पार्ने सिस्टम देखिएको थियो नि, यहाँ कोरियामा पनि रहेछ यार। जताततै हेरौँ न, ढुङ्गा चाहिँ यसरी चढाउनु पर्ने, च्याट्ट एउटा टिपेर यहाँनिर माथि चढाउने, आफ्नो इच्छाहरू पुरा हुन्छ। कति धेरै छ कि यहाँ चाहिँ, आमामा सबै यसरी पुरा चढाएर राखेछन्। हामी के गर्छौँ, देउरालीमा चढाएर राखिन्छ, देउरालीमा चाहिँ चट्ट पुग्दाखेरि चाहिँ ढुङ्गाको माथि ढुङ्गा चढाउने सिस्टम। ल यहाँ हेर्नुहोस्, यो पनि है सिस्टम यस्ता पनि रहेछ। ल यहाँ हेर्नुहोस् अर्को, अनि त्यहाँ झन् कति धेरै कति छ के।
ढुङ्गा चढाउने सिस्टम, देउरालीमा पुगेर आफूले एउटा ढुङ्गा चढाउने, हिँड्दा हिँड्दै थाक्यो भने ढुङ्गा चढाउने सिस्टमहरू छ नि, यहाँ पनि रहेछ कोरियामा। ल हेर्नुहोस् न, कसैले के के लेखेर छोडेको छ, कसैले ढुङ्गा चढाएर छोडेको छ। यहाँ पार्कमा मान्छेहरू घुम्नेहरू आइरहन्छन् नि, हो त्यसले गर्दा यहाँनिर मान्छेहरूले चाहिँ ढुङ्गाहरू चढाउँदो रहेछन्। त कस्तो राम्रो एउटा बवाल तपाईँलाई भ्यू देखाउन चाहन्छु। त फ्लावर लाइक सेम फ्लावर जस्तो देखियो, तर यो फ्लावर होइन है, जस्ट ह्यान्डमेड है, बवाल ल है, दामी छ। ओके, अनि म अहिले चाहिँ ननस्टप टक्क टक्क हिँडेर जाँदैछु। बाबैले पनि दिँदैछन् एक्सर्साइज। यहाँ चाहिँ अब मोटरसाइकलहरू अरू गाडीहरू केही पनि कुदाउन पाइएन, मात्र साइकल। साइकलको नक्सा देख्दै हुनुहुन्छ। यहाँ बाइकको नक्सालाई चाहिँ कट दिएको छ, इलेक्ट्रिक साइकललाई पनि नदिने रहेछ। अनि त्यस्तो ठाउँमा अहिले चट्ट पारेर म चाहिँ सुई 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 आज यो फ्याङथेकको के जाति पार्कमा म पुग्न लागेँ। यो खै के जाति पार्क हो है, म अहिले तपाईँलाई ट्याक्कै नाम निकालेर देखाइदिन्छु। अब यहाँ समुद्र हो कि यो के जातिमा आइयो, अब ठुलै छ यहाँ, समुद्रै त रहेन रहेछ है। तर यसो जस रमाइलो यसो पार्क रहेछ। समुद्र त अझै टाढा रहेछ क्या, यहाँदेखि समुद्र त निकै टाढै छ, पुग्न गाह्रै छ, आज पुगिँदैन। अब यो पार्कमा घुम्ने हो, अब पार्क हेरौँ न कतिको राम्रो छ, बबालै छ पार्क त देखाएको छ, बबाल छ, दामी छ। गनायो गु गनायो गु पिस्छ कि क्या यहाँ यार। र म चाहिँ यतिखेर आएको छु सिन्धे खोङवानमा, सिन्धे पार्क भन्दो रहेछ। यहाँबाट बबाल भ्यू देख्न सक्छ माथि हेर्नुलाई, कस्तो दामी चट्ट पारेर है। साइक्लिङ गर्ने ठाउँ, वल्लो छ पल्ली छ, बिचबाट चाहिँ पानी बगिरहेछ, बबाल मजाले एकदमै कस्तो डरलाग्दो पानी छ क्या, निलो छ, दामी छ। अनि यहाँ चाहिँ चट्ट बस्ने रहेछ, रमाइलो गर्ने। अब म यो पार्कमा छिरी हेर्छु कतिको रमाइलो छ, एकछिन पार्कमा घुमौँ अनि निस्किनु पर्ने हुन्छ। चेप्यो चेप्यो चेप्यो, केले चेप्यो थाहा छ, चेप्यो, टोइलेट खोज्ने बेला भइगयो नि। खै मैले यहाँ त्यस्तो स्पेसल त केही पनि भेटिनँ होइन। अब यहाँ यस्तो अलिअलि घुमेँ, यहाँ कन्स्ट्रक्सन कामहरू हुँदै रहेछ मुनि चाहिँ, जति गयो उता यस्तै यस्तै मात्रै रहेछ। यहाँभित्र चाहिँ अब फुटबल ग्राउन्ड, अनि यहाँ चाहिँ गल्फ खेल्ने रहेछ, टेबल टेनिस। अनि अब म चाहिँ यहाँबाट फर्किनु लागेको चट्ट पारेर सुई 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 अब हिँडेर जाउँ कि ट्याक्सी पो बोलाउँ भन्ने भइसक्यो मलाई त, निकै टाढा आइसक्यो नि। कस्तो राम्रो भ्यू देखियो अहिले। गाउँमा आएछु, गाउँमा चाहिँ समुद्रदेखि नजिकको ठाउँमा यस्तै हुन्छ। उहाँ पारि छ तर अब अपार्टमेन्टहरू देखियो, ठुल्ठुलो अपार्टमेन्टहरू होइन, रमाइलो रमाइलै छ। जस आजको बेला चाहिँ निकै राम्रो बेलामा आइएछ। अब यो बाटोमा हिँडेरै जान्छु त्यो अपार्टहरू भएकोसम्म, त्यसपछि चाहिँ म कहाँ जान्छु भन्दाखेरि टक्क स्टेसनमा जानुपर्ने हुन्छ। अनि स्टेसनमा गएर चाहिँ मैले यहाँबाट त ट्रेन चढेरै जानुपर्ने हुन्छ। निकै टाढा आएको छु आज। फ्यङथेक भन्ने ठाउँमा चाहिँ, फ्यङथेक भन्ने ठाउँ यस्तो रहेछ, जे होस् यो समुद्रसँग जोडिएको रहेछ, त्यही भएर पानी चाहिँ पुरा ताल भएर बसेको छ है। कस्तो हरियो पनि छ, कति गहिरो रहेछ, डर पनि लाग्ने खालको है। अनि म चाहिँ आज चट्ट पारेर घुम्न आएँ, घुमेर सरर फर्किँदैछु। बवाल गऱ्यो आज, रमाइलो पनि भइरहेछ। एक्लै हामी रमाइलो हुन्छ है, एक्लै घुम्ने त रमाइलो गरे त एक्लै नै हो है। अब दुई तिनजना भएपछि त एउटाले एउटा भन्छ होला, एउटाले एउटा भन्छ होला नि, कुराको नाम अब कुराकानी मिल्दैन। नमिलेपछि के हुन्छ त, अब डेस्टिनेसन नै फेल खाइदिन्छ क्या। त्यही भएर निस्किँदाखेरि चाहिँ घुम्न एक्लै आउनुपर्छ, बवाल पनि हुन्छ, मजा पनि हुन्छ। कि आज हिँडाइ बढी नै भइरहेछ। म लगभग लगभग 3 किलोमिटर हिँडेर आएछु अघि नै उता तपाईँको स्टेसनबाट चाहिँ। अब त्यहाँबाट चाहिँ यहाँ त्यो पार्कसम्म आइयो। त्यो पार्कमा चाहिँ खासै केही पनि रहेन रहेछ, के न के आएँ जस्तो भयो क्या अहिले आएर। उहाँ तलबाट चाहिँ नेटमा हेर्दा चाहिँ बबालै के होला जस्तो लागेको थियो, तर केही पनि रहेन रहेछ, त्यत्तिकै हावै तालमा आइयो घुमियो। अब रिटर्न हुँदैछु, गएर चाहिँ तपाईँको अब टिकट किन्नु पर्नेछ। कोरियामा आउन नपाए पनि तपाईँहरूलाई म कोरिया आएको जस्तै हुने गरी म तपाईँहरूलाई प्रशस्त मात्रामा भिडियो दिनेछु। भिडियो हेर्नु होला, भ्लगमा तपाईँहरूलाई प्रत्येक भ्लगमा म तपाईँहरूलाई घुमेको देखाउँछु। अब फेरि सोमबारदेखि शुक्रबारसम्म चाहिँ घुम्न सक्दिनँ, फेरि काम पनि त गर्नु पऱ्यो, मैले काम पनि गर्नुपर्ने हुन्छ। सो त्यो कामको बेलामा चाहिँ तपाईँहरूलाई यस्तो राम्रो भिडियो चाहिँ म दिन सक्दिनँ होला, तर म्याक्सिमम् म तपाईँहरूलाई भ्लगमा देखाउने छु त कोरिया कस्तो छ है। कोरिया आउनु नपाए पनि कोरिया आएको बराबर है। नेपालमा बसेर मस्तले हेर्नु होला भिडियो। यस्तो छ ल, बबाल छ, चट्ट पारेर है, रमाइलै छ नि।
यहाँको बाटोघाटोको त कुरै नगरौँ क्या। अब तपाईँको त्यहाँ 2 लाइन 4 लाइनको बाटो छ र बाँकी यहाँ साइकलको लागि बेग्लै छ, मान्छेको लागि बेग्लै छ। अझ यहाँदेखि त्यसपछि पसलदेखि यहाँसम्म एउटा गाडी हट्ने जत्रो छ। सो यस्तो यस्तो खालको विकास भएको छ कोरियामा, बवालै लाग्छ, एकदमै राम्रो लाग्छ। अब आउन आइयो भने त आइयो, सकिएको होइन, कोरिया रमाइलो गर्ने हो। अब आउन सकिएन भने चाहिँ तपाईँहरूले भिडियो हेर्नु होला, रमाइलो छ, कोरिया कस्तो छ भनेर टक्क थाहा पाइहाल्नुहुन्छ। त तपाईँहरूलाई म प्रत्येकचोटि राम्रो राम्रो भ्लगहरू दिने कोसिस गरिरहेको छु, भ्लग चाहिँ हेरिदिनु होला, त्यो रमाइलो छ। म अहिले चाहिँ स्टेसनमा पुग्नु लागेको छु। अब प्योङथेकको स्टेसनमा पुगेर चाहिँ म चाहिँ ट्रेन टिकट किन्नुपर्छ, अनि चाहिँ आफ्नो गन्तव्य जोछिवन हो मेरो स्टेसन चाहिँ। र त्यहाँ पुगेर चाहिँ म फेरि के गर्नुपर्छ, बस चढेर घर जानुपर्ने हुन्छ है। यतिखेर चाहिँ म प्योङथेकको स्टेसनमा आएको छु, अनि मैले टक्क ट्रेन टिकट पनि किनेँ। अटो किनिदिनुपर्छ क्या, अटो यो लाइनमा बस्दाखेरि धेरै नै लाइन बस्नु पर्ने हुन्छ। त मैले ट्रेन टिकट चाहिँ लिइसकेँ टक्क पारेर। कति छ त, 2 नम्बर होछामा जानु पऱ्यो। लाइन नम्बर पनि कति, नम्बर पनि हेर्न आउँदैन अहिले, हराइयो फेरि यहाँबाट कति नम्बर चढ्नु पर्ने त्यो पनि हेर्नु पऱ्यो नि त, मजाले थाहा त हुनु पऱ्यो। फेरि अर्कै ट्रेन चढेर गइयो भने हराइएन, हराइन्छ, त्यस्तो पनि हुन्छ। त्यस्तो केसेसहरू धेरै घट्ने गर्छ। त त्यो चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ तपाईँ हामीले। टक्क यो कसरी हेर्ने, कसरी हेर्ने, 1461 चाहिँ त्यहाँ देखाइरहन्छ। 1461 कति नम्बर लाइनमा, त्यो अहिले नम्बर देखाएको छ, त्यो नम्बर बल्ल देखाएपछि तपाईँ हामी छिर्नुपर्ने हुन्छ है। यतिखेर चाहिँ म अलिकति टाइम भएकोले गर्दाखेरि यहाँ भित्र छिरेर सपिङ मलमा छिरेर यहाँ अवलोकन गर्दैछु। बवाल बवाल लुगाहरू, नाइकीको स्पोर्ट्समा न्यू ठाउँमा जानको लागि एकदम राम्रो राम्रो ठाउँहरू रहेछ। सपिङको लागि बवाल मल। प्योङथेको अगाडि आउनुभयो भने टक्क तपाईँहरूले देख्न सक्नुहुन्छ। म्युजिक प्ले भइसकेको छ, सो म अब क्याच गर्न चाहन्न। अब चढ्ने बेला अब यहाँ हेर्नुहोस् है, एउटा 1461 वाला नम्बर चाहिँ कतिमा छ, 4 नम्बरमा छ हो। हो त्यो चाहिँ कसरी हेर्ने भन्दाखेरि, हो त्यो कसरी हेर्ने टिकटमा 1461 नम्बरको, यो 1461 नम्बरको नम्बर चाहिँ माथि देखाउँछ, त्यसको यता कति नम्बर देखाएको हुन्छ होइन यहाँ, हो त्यसरी देख्ने हो। 1461को कतिमा, 4मा हो। यसरी हेरेर चाहिँ ट्रेन चढ्नु पर्ने हुन्छ ठुल्ठुलो स्टेसनमा चाहिँ, नत्र भने त हराइन्छ है फेरि। हेर्नु न ट्रेन चढ्ने स्टेसन पनि कस्तो हुन्छ, यो चाहिँ तपाईँको मेट्रोको लागि है, यो मेट्रोको लागि भने अब यो लामो दूरीको लागि चढ्नुमा चाहिँ यहाँ यस्तो ढोकासोका केही पनि हुँदैन। त्यो मेट्रोमा चढ्ने खालको बेग्लै हुन्छ, अनि लामो दूरीको लागि यात्रा चढ्ने चाहिँ बेग्लै हुन्छ है। म चाहिँ यतिखेर यहाँ ट्रेन स्टेसनमा अब ट्रेन चढ्नलाई तयारी भएको म। अब हाम्रो ट्रेन यहाँ आउँछ, बाबाले यहाँ कुरेर चाहिँ हेलो यसले सिटी लाउन सक्छ मलाई, किनकि मैले क्लोज गरिरहेको छु, भिडियो पनि खिच्दैछु। हो यही ट्रेनमा जानुपर्छ है म। अब आइसक्यो। अब यो चाहिँ सबैभन्दा लो क्वालिटीको ट्रेन हो, एकदमै बिस्तारै हिँड्ने, मुगुङमा भन्छ है यसलाई चाहिँ। बाफ्रे, ट्रेनको प्याक पनि यस्तो प्याक थियो, मैले यत्रो प्याक भएको भए त अघि हिजै टिकट गर्थेँ। यस्तो प्याक, यस्तो प्याक होइन, मान्छेहरू आम हेर्नु न यस्तो कति भिड क्या, पछाडि हेर्नु न यस्तो साह्रो भिड। आज टिकट फेरि टिकट त किन्न त पाइयो, तर सिटै नपाइने क्या, यस्तो हुन्छ। सटरडे सन्डे त कहिले ननिस्किँदा हुन्छ क्या मान्छे। आजसम्म मैले सटरडे सन्डे कहिले पनि टिकट पाउँदैन क्या, अनि टिकट नपाएर मैले उभिएरै पनि आएँ। उभिएर आएर अहिले जोछिवनमा आइसकेँ। अब यहाँपछि त आफ्नो बस चढेर जाँदा पनि भयो नि, आफ्नै बस बराबर हो। त म जोछिवनमा पनि आइपुगिसकेँ। अब यहाँबाट मैले बस चढेर जानुपर्ने हुन्छ। त्यो बस चढेर जानलाई चाहिँ अलिक कुर्नुपर्ने हुन्छ, यहाँबाट लगभग लगभग आधा घन्टा जति यहाँबाट कुरेर जानुपर्ने हुन्छ। अब घरमा जानु बाहेक अरू काम केही पनि छैन। र मैले अहिलेसम्म भिडियो गरेर चाहिँ आइसकेँ। अब यहाँबाट भिडियो गर्दैन किनकि मोबाइलमा ब्याट्री पनि सकिन लागिसक्यो। अब आजको भिडियो यहीँ एन्डिङ गर्न चाहन्छु। आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अब हामी अर्को भ्लगमा भेट्छौँ। Thank you so much for watching. Bye bye.